आज हामीहरू बनाउन लागेको छौँ मासुको यो पाङ्रा अनि भन्टा बङ्गाली स्टाइलले। तेल तात्न लागिसक्यो। पाङ्रा बनाउँदा पहिला फ्राई गर्छु। सामानहरू सब छ यहाँ, मसाला। Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? आज फेरि ड्युटी सकेर आएर खाना बनाउन लागेको छु। तरकारी आज पाङ्रा भन्टा मिक्स गरेर बनाउन लागेको छु बङ्गाली स्टाइलले। अनि आज हेर्नु न, यस्तो कामले गर्दाखेरि यति बिजी भएर खाना खाने टाइम पनि नभएर यस्तै चलिरहेको छ हाम्रो आजभोलि। होटल लाइनमा यस्तो गाह्रो हुने, काम गर्दा पनि टाइमै नहुने। टाइम पनि अब हाम्रो काम पनि त्यस्तै प्रोसेसिङमा छु। मासु खेलाउँदा खेलाउँदा मेरो त दिमाग पनि मासु भइसकेको छ। मासु खेलाउँदा खेलाउँदा मासु पनि दिमाग भइसकेको छ मेरो मासु। अनि फेरि आज आएर पाङ्रा बनाउनु लागेको। तरकारी बिना पनि के खाने, तरकारी पनि। 1 किलो आलु लियो भने 2 किलो टाइपको मासु आउँछ। अब यहाँ अहिले आलु यति महँगो भएको छ, 6 रियाल किलो भएको छ। अनि 6 रियाल किलोको आधा आधा किलो यो पाङ्रा लियो भने 10 रियाल पर्छ। अब आलु लिने कि मासु लिने हुन्छ कि, अब खाँदा पनि मासु नै भात रुचाउँछ, आलुले भात रुचाउँदैन। त्यही भएर भन्दा बरु आलु नकिन्ने, मासै बोकेर आएको। यो पाङ्रालाई चाहिँ पहिला चरचरी भुट्नुपर्छ, ग्यास ठुलो गरेर, अनि बल्ल तरकारी हालेर पकाउनुपर्छ। एकदम मिठो हुन्छ कि। देखाइदिउँ। पुरै पानी सुकाएर भुट्नुपर्छ। र आज मेरो ड्रेस रहेको छ च्याट्टेको टी सर्ट, भित्र गन्जी। गर्मी एकदम धेरै छ यहाँ साउदीमा। यहाँ पनि एसी चलिरहेको छ चल्न चाहिँ। अनि तल चाहिँ यस्तै झारपात लगाएको हुन्छ। खाना बनाउने बेला चाहिँ यस्तै हो। परदेशी लाइफ यस्तै हो। आफ्नो लागि चाहिँ किन्नै मन लाग्दैन खोइ किन। म मार्केटहरू गएँ भने पनि म आफ्नो लागि हेर्दै हेर्दैन। चाहिँ निकालेँ यसलाई, सेलो फ्राई, फेरि तेल बसाएँ। अब चाहिँ जिरा धनियाँहरू पड्काउनुपर्छ। यसरी जिरा ल्याएर आज तेजपत्ता चाहिँ भेटेन। यो जिरामा चाहिँ सौँफ मिसिरहेछ, त्यही भएर सौँफको बास्ना आउँछ कि। सौँफ पनि त्यो साग खान्छ नि, त्यो वाला सौँफ। अनि अलिकति यसमा खडावाला धनियाँ पड्काउनुपर्छ कि। धनियाँ पड्क्यो, अब चाहिँ प्याज हालिहाल्नुपर्छ। दुईवटा हरियो खुर्सानी पनि लगाउनुपर्छ। प्याज हालेर यसलाई ब्राउन, गोल्डन ब्राउन हुने गरी पकाउनुपर्छ। भाँडा चाहिँ यस्तै हो हाम्रो, कालो कालो भइहाल्छ कोही किन, अन्डा हालेर बनाउनु। अनि नेपालमा के चलिरहेछ आजभोलि? हरपासाङ बाङ्गो के के चलिरहेको छ, त्यसपछि भाले माताहरूको के के चलिरहेछ न्युजहरू टिकटकमा देखिन्छ। आजभोलि सोसल मिडिया चलाउने पनि टाइमै हुँदैन, कति बेला चलाउने। अब आइयो ड्युटीबाट, तरकारी सरकारी बनाइन्छ, अनि नुहाइ धुवाइ गरेर अनि खाने, एकछिन फेसबुक चलाउने, गफगाफ गर्ने, अनि सुत्ने टाइम भइहाल्छ। सुतेर उठ्ने बित्तिकै ड्युटी भाग्ने हतार हुन्छ हाम्रो फेरि, यस्तो छ काम।
काम पनि घटेको छैन, एकदमै कामै काम कामै कामै। रेस्टुरेन्ट लाइन त एकदमै खत्तमै रहेछ कि। अफिसतिर मार्केटतिर चाहिँ छुट्टी हुन्छ एक हप्तामा एकचोटि, हाम्रो त महिनामा एकचोटि हुन्छ, कुन दिन हुन्छ थाहा नै हुँदैन, त्यस्तो छ। प्याज ब्राउन भएपछि मैले लसुन अदुवा कुटेको हालिदिइहालेँ। अब हाल्छु के भन्छ अरे हल्दी। र हाल्छु मसला, किनभने आजभोलि म तेलमै मसला पकाइदिन्छु कि यो मसला अलि स्मेल आउँदो रहेछ, यो बङ्गाली बङ्गलादेशी मसला हो नि त, त्यसले गर्दाखेरि तेलमै हल्का भुटिदिएपछि चाहिँ स्मेल यत्तिको भएपछि हल्का अनि पानी लाएर हालेर अनि छोपिदिने, किनभने नुन मैले अघि नै हालिसकेको छु चटनीमा लसुन कुट्दाखेरि, त्यही भएर नुन चाहिँ हालेन। पानी हालेपछि यस्तो देखियो, किनभने छोपिदिने हो, यसको पानी सुक्छ नि त। अनि यसको ल अब तरकारी पाक्दै गर्छ। अब कुरा गरौँ नेपालको अलिकति। नेपालमा अहिले जुन ढोङ्गी भनेर सम्बोधन भइरहेको छ, भाले माटेचोर अनि ढोङ्गी माटेचोर, तर साँच्चै पनि हो, भगवान् कहिले पनि आउँदैनन् यार, कहिले देखेछ र भगवान्लाई? भगवान् त हाम्रै मनमा छ नि त। त्यो आफ्नो कमाउने बाटो गरेर बसेको रहेछन्, कति मान्छेहरू लुटेको पनि रहेछन्। त्यस्तो गर्ने होइन नि त यार, मान्छेहरूले विश्वास गर्छन् होइन। अब म चाहिँ किन घुसेछु यसमा भन्दाखेरि अहिले सोसियल मिडियामा एकदमै छ्यापछ्याप्ती छ। एकजनाले चाहिँ नाम नै भनिहालौँ कि जस्तो लागिरहेको छ, पाथिभरा माटाले चाहिँ भनेर चिनिने सोसियल मिडियामा चाहिँ उहाँको अब कमाउने भाँडो गयो भन्ने सोचले हो कि के हो, फेसबुक लाइभमा आएर पुरै विष खाएको देखाउनु भयो। त्यो किन? भगवान् छ, भगवान् आउनुहुन्छ, हजुर भगवान्को दर्जामा हुनुहुन्छ, भगवान् मान्नुपर्छ आफूलाई भने भगवान्ले विष खाएर मर्छ त? भगवान्ले विष खाने इच्छा हुन्छ त? अब यो सब कुराहरूलाई साइड होइन, तर यस्तो चाहिँ गर्न हुँदैन। कतिपय सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ ठगिनु कारण त्यही नै कारण रहेछ कि, त्यही भएर म पनि अलिकति बोलिदिएको, त्यस्तो नमान्नु होला। मेरो चाहिँ तरकारी पाक्दैछ, गर्मी त्यस्तो छ, यस्तो लुगा लगाएर बसिन्छ यहाँ साउदीमा काम गर्दा गर्दा थाकेर त्यस्तै हो।
कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउनु ए सानो दैवको आशीर्वाद।
यस्तो भयो है, पुरै पाङ्रा अनि भन्टा यस्तो ग्रेभी। आज यसैसँग भात खाने हो। यसरी पाङ्रा पकाएपछि त्यो पाङ्राको हस्को आउँछ नि, त्यो आउँदैन कि, यस्तो राम्रो ग्रेभी बनेछ। अब यसैसँग टट्ट भात खाने हो कि। पाकी पनि सकेछ, तेल छोडिसक्यो।